So guys, this is the Duke 200 BS6. Duke 200 versus NS 200 BS6, guys. So guys, अहिले चाहिँ म करेन्टली न्यू एरा रिकन्डिसन हाउसमा छु। सो यहाँ चाहिँ अब नयाँ ड्युक 200 BS6 आएको रहेछ है। सो त्यही BS6 चाहिँ आज मैले राइड हान्छु है। सो मलाई चाहिँ केटिएम सोरुमले चाहिँ अब टेस्ट राइड दिएको थिएन है। अब पोखराको केटिएम सोरुमले चाहिँ मलाई त्यति बेला रिभ्यू गर भनेर धेरैजनाले भन्नु थियो, त्यति बेला चाहिँ मैले टेस्ट राइड पाइनँ। तर अहिले चाहिँ यहीँ BS6 bike झरेको छ। सो त्यही भएर अब त्यसकै रिभ्यू पनि हान्ने। सो त्यही नै छ, न्यू एरामा राम्रो राम्रो बाइकहरू छ, हेर्न सक्नुहुन्छ। पल्सरहरू छ, बेनेली छ, ड्युक छ र यो चाहिँ तपाईँको मोटरहेडको स्क्राम्बलर 250 पनि रहेछ। यसको मैले रिसेन्टली रिभ्यू पनि गरेको थिएँ। सो एप्रिलियाहरू छ, अरू तोतो बाइकहरू पनि छ है। सो आएर चेकआउट गर्न सक्नुहुन्छ। सो त्यही नै छ, अमित दाईकोमा चाहिँ भेराइटीहरू हुन्छ स्कुटरहरूदेखि लिएर we have Crossfire and other stuffs. So आज चाहिँ मैले यो चलाउँछु, the Duke 200 BS6। र आज चाहिँ हामीले अब नयाँ एनएस आएको छ अरे है, सोरुममा चाहिँ नयाँ NS 200 आएको छ अरे। सो त्यता पनि गइन्छ। सो त्यही नै हो गाइज, let's get going है त, let's get going. So पहिला चाहिँ यो बाइकमा फ्युल छैन, म हल्का फ्युल हाल्छु अनि फ्युल हालेर बल्ल जानुपर्छ है त। So guys, see you in a while. म चाहिँ अहिले रेडी भएको छैन। आमा, यो हो नि त Duke.
So guys, I'm home. अब चाहिँ म तपाईँलाई मेरो राइडिङ गियर देखाउँछु, राइडिङ जर्सी। मैले पहिलाको भिडियोमा पनि देखाएको थिएँ है, बट त्यति बेला चाहिँ हल्का भने जस्तो मात्रै भएको थियो। अहिले चाहिँ यहाँ ठ्याक्क पछाडि मैले मिलाएर राखेको छु, यता मिलाएर राखेको छु। So here it is, my all new riding jersey from O'Neill होइन। यो चाहिँ पुरा अब ब्ल्याक, वाइट र नियन फिनिसको साथ आएको छ। सो यो चाहिँ अब माथिपट्टिको हाफ भइहाल्यो के अरे, माथिपट्टिको यो चाहिँ तपाईँको लोवरपट्टिको प्यान्ट भइहाल्यो के अरे। त्यहाँदेखि चाहिँ यो चाहिँ मलाई बाइकर्स हेभेनले प्रोभाइड गरिदिनु भएको थियो, मैले पहिला पनि भनेको थिएँ। So this is their card. अनि यसमा चाहिँ तपाईँले यो चाहिँ लाजिमपाटमा छ, काठमाडौँमा छ। सो उनीहरूसँग चाहिँ सबै तपाईँको modification parts, riding accessories, bike related सबै सामानहरू पाउँछ। So you can contact them है। सो मैले कोलाबोरेसन गरेको छु। सो मेरो भिडियो हेरेर तपाईँले सपिङ गर्नु भने चाहिँ तपाईँले चाहिँ हुन्छ खतरा डिस्काउन्टै पाउनुहुन्छ। सो यसको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ जेनरली डट जर्सीहरू चाहिँ तपाईँको ओभर 10,000देखि 15,000को रेन्जमा भन्छ। पहिला त लास्टै महँगो भन्थ्यो है, तपाईँले अनलाइनहरूमा पनि चेक गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ प्राइसहरू घट्दै आएको छ, किनभने अब राइडिङ एसेसरिजहरूको दोकान धेरै भइसक्यो नि त, त्यही भएर। सो यो चाहिँ मैले बुझेको थिएँ, तपाईँको यो चाहिँ 10,000 बढी पर्छ है तपाईँको मार्केट भ्यालु। तर चाहिँ डिस्काउन्ट गरेर चाहिँ तपाईँले चाहिँ यही सेम यस्तै यस्तै किन्नुभयो भने चाहिँ तपाईँले 8,500मा चाहिँ यो ओनिलको चाहिँ राइडिङ गियरहरू पाउन सक्नुहुन्छ है बाइकर्स हेभेनबाट। सो त्यही नै छ गाइस, अब चाहिँ म जान्छु, निस्किन्छु। सो आज चाहिँ यो माथिको मात्रै लाउँछु है, किनभने यो तलको चाहिँ हल्का पातलो छ। यो चाहिँ अब समरतिर होइन, अब डट बाइक चलाउने बेलामा सेटै लगाउँला। So let's move.
यो गाइस, हामी चाहिँ अब एनबिबी दाई पनि भेट भइसक्नु भएको छ। एनबिबी दाई, सो अब चाहिँ हामी बजाज सोरुम जान रहेको छौँ। हाम्रो नयाँ एनएस आएको छ अरे सोरुममा। सो अब NS 200 कस्तो छ हेरौँ होइन। BS6 हो होला सायद होइन, BS6 आएको छ एनएस। सो अब NS BS6को रिभ्यू गरौँ हल्का र ड्युक 200 BS6सँग कम्पेरिजन पनि गरिदिउँ है। सो त्यही नै छ। ल दाइ, ल let's go. So guys, मेरो देश विकास हुँदैछ है। टाटा हिताची। मलाई अरू एकचोटि जिन्दगीमा यस्तो ट्रकहरूको पनि रिभ्यू गर्न मन लागेको थियो कि है। ओहो एनएस। सो अब नयाँ एनएस तपाईँहरूले हेर्न अब एक्साइटेड भइसक्नु भएको छ होला। सो अब चाहिँ फ्यु मोमेन्ट्स होइन, फ्यु मिटर्स अवे छ बजाज सोरुम। सो ल है ल है, अब हामी बजाज सोरुम पुगिसकेका छौँ। छम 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 छम। अब पार्किङको भाइ आइहाल्छ, पार्किङ लिन 10 रुपियाँ गइहाल्छ। बिहान पनि पार्किङ तिरेको हो, त्यसको चिट हराएँ मैले। अब डबल लिएला जस्तो छन्। ओके, ड्युक 200 BS6 Now let's check out the NS200 BS6.
Every time we say goodbye, they all see that it's a lie. 'Cause we always give it one last try. Yeah, you've watched me break a thousand times. Now I'm all alone, 'cause you never show. You say you will, but then you don't. That's how it goes. Don't wanna know. I'm turning off my mind so I get by. I just wanna be happy, happy tonight.
So hello guys, we are here at Bajaj showroom and this is the brand new Pulsar NS200 BS6 जस्तो लाग्थ्यो, but it's not BS6 sadly, होइन। स्याडको कुरा होइन, खुसीको कुरा हो चाहिँ BS6 आएन, किनभने चाहिँ अब तपाईँहरूलाई थाहा छ नेपालको फ्युलको क्वालिटी चाहिँ त्यति साह्रो राम्रो छैन। सो त्यो कुरालाई ध्यानमा राख्दै चाहिँ बजाजले हल्का बुद्धि लाएर चाहिँ हुन्छ नि त BS6 को लुक्समा चाहिँ BS4 engine हालेर चाहिँ लिएर आएको छ। So this is the new color होइन, तपाईँको कलर मात्रै चेन्ज हो, कस्मेटिक चेन्ज मात्रै हो। तपाईँको अब त्यही अरू फिचर्सहरू सेम नै हो, पावर आउटपुटहरूदेखि लिएर तपाईँको एफआई एबिएसहरू सबै सिमिलर नै हो। यसको प्राइस पनि सेम नै छ, तपाईँको जुन पहिला पल्सर 200 एफआई एबिएसको प्राइस थियो यसको पनि सेम त्यही प्राइस हो। This is the blue and white color. यसको तपाईँको अब चेन्जको कुरा गर्नु पर्दाखेरि चाहिँ एलो विल्समा चेन्ज आएको छ। सो यो व्हाइट भएको छ, तपाईँको च्यासिस पनि फुल व्हाइट भएको छ है। सो अल त्यही नै हो, अनि हल्का त्यही हो। सो यो चाहिँ हाम्रो अनि दाइ, यो चाहिँ हाम्रो अब हुन्छ नि त अब NS200 को चाहिँ रेड कलरमा आएको छ। सो यो चाहिँ तपाईँको म्याट कलरमा, तपाईँको चाहिँ पहिला ग्लस कलरमा आउँथ्यो भने चाहिँ अहिले म्याट कलरमा आएको छ है। सो त्यही नै हो पल्सर NS200। Power चाहिँ त्यही हो, 24 हर्स पावरको म्याक्सिमम् पावर रहेको छ, 19 एनएमको टर्क रहेको छ है। सो त्यही नै हो, एफआई एबिएस साउन्ड सुन्ने हो। सो त्यही नै हो, अब BS6 मा लिएर आएको भए यति पनि साउन्ड आउँथेन होला है, अझै सानो साउन्ड आउँथ्यो होला। सो अहिले चाहिँ हामीसँग चाहिँ चारवटा कलर छ। यो चाहिँ अब ब्लू एन्ड व्हाइट भयो, यो चाहिँ रेड एन्ड व्हाइट भयो, अनि यो यतापट्टि चाहिँ हाम्रो ग्रे एन्ड व्हाइट कलर छ र अर्को चाहिँ फुल व्हाइट कलरमा पनि छ है। सो यसको प्राइस चाहिँ अर्जुनको कति 367, यस 367,900 छ। So you can go to your nearest Bajaj dealership and purchase the NS200। So अब चाहिँ यसलाई राइड हानौँ है त। जाउँ एनबिबी दाइ। सो या एनबिबी दाइ अन ड्युक 200 BS6 दाइ, ड्युक 200 BS6 versus NS200 BS6 हो। ड्युक 200 versus NS200 हो। So guys Duke 200 versus NS200 है त। वाउ सो स्मुथ, नयाँ बाइक भएर नै होला है, भेरी एकदम एकदम थोरै भाइब्रेसनहरू छ। सो चाहिँ म सर्ट राइड गर्छु है, किनभने एनएस अब it's not a new bike, धेरै टेस्ट गरिराख्नु पर्दैन, सबै थाहा छ बाइकको बारेमा होइन। सो चाहिँ हामी यहाँबाट हल्का तल नयाँ बजार छ अहिले, अझ हल्का तल यहाँबाट सब्जी मन्डी छ है, ठ्याक्क सब्जी मन्डी वा शान्तिवन बाटिका एरियातिर जान्छु म है। सो यहाँबाट लेफ्ट जाने हो। ल है, Duke 200 versus NS200 BS6 guys. Handsome देखेको छ एनबिबी दाइलाई कडा। So yeah, we are here at Sabji Mandi. So yeah.
A few moments later.
So guys, हामी चाहिँ अहिले यहाँ सुटिङमा आएको थियौँ है। सो कस्तो देखेछ मेरो नयाँ गियरमा। So we have NBB Vlogs, Vikas दाई विथ अस है।
सो त्यही हो, हामी चाहिँ आज NS 200 र ड्युक 200 BS6 को चाहिँ कम्पेरिजन गरिरहेको छौँ। सो त्यही नै छ, thanks Bajaj showroom, हामीलाई चाहिँ अब यो NS 200 BS6 के अरे BS6 त नभनौँ, सो नयाँ 2021 को अपडेटेड NS 200 दिनुभयो भने चाहिँ thanks हाम्रो अमित दाई, हामीलाई चाहिँ अब हुन्छ नि त ड्युक 200 BS6 दिनुभयो। सो त्यही नै मैले तपाईँलाई भनिसकेको थिएँ, म धेरैजनाले ड्युक 200 को रिभ्यू चाहियो होइन, कम्पेरिजन गर्नु भन्नुभएको थियो, तर मलाई चाहिँ सोरुमले बाइक प्रोभाइड गर्दैन, उनीहरूसँग बाइक नभएर हो कि के हो होइन। सो त्यही भएर अहिले चाहिँ अब अमित दाईकोमा चाहिँ यो बाइक सेलमा आएको छ। र यो बाइक चाहिँ यो ड्युक 200 चाहिँ तपाईँको सेलमा छ, सिङ्गल ह्यान्ड बाइक हो, तपाईँको अराउन्ड 4500 गुडेको छ है। सो तपाईँको त्यही हो, अब जस्ट 2-3 मन्थ ओल्ड होला यो चाहिँ। यसको प्राइस चाहिँ दाइले अब 5 लाख राख्नुभएको छ। अब नयाँ प्राइस चाहिँ 535 40 कति छ, अन्त 535मा पनि डिस्काउन्ट हुन्छ, तपाईँले I think 480सम्म चाहिँ फाइनल पाउनुहुन्छ होला यो। सो कन्ट्याक्ट न्यू रिकन्डिसन, तपाईँलाई यो बाइक चाहिएको छ भने। जस्ट आज खतरा छ है बाइक।
मैले अन गरिदिइसकेँ।
होइन, रेकर्ड गर, रेकर्ड गर, अहिले रेकर्ड गर दाइ, यताबाट जाऊँ न यसरी घुमेर। लिर्केको के टायर अगाडिको? राम्रो खै हेरौँ त, अन्त राम्रो खिच।
म यसलाई एक राउन्ड हान्छु है हेर्नुहोस् ल।
ल thank you bro. So guys, done with the shoot. अब चाहिँ म फर्किन लागेको थिएँ। यहाँ चाहिँ मैले मेरो सब्सक्राइबर साथीहरू, भ्युवर्सहरू भेटेको छु यतातिर चाहिँ। सो तिम्रो नाम भनिदेऊ bro, what's your name?
Vishal.
Vishal. तिम्रो नाम भनिदिनु ब्रो।
सन्तोष।
सन्तोष। तिम्रो नाम भनिदेऊ ब्रो।
राहुल गुप्ता।
राहुल गुप्ता। सो तिम्रो नाम नि भनिदेऊ ब्रो।
पशुपति चौधरी।
पशुपति। सो तिम्रो?
अभिषेक छेत्री।
अभिषेक ब्रो। ओ फुच्चे, तेरो नाम के हो?
सङ्गीत उप्रेती।
एमआरबीको फ्यान हो नि त। सो एमआरबीलाई केही भन्न चाहन्छस्? मेरो साथी हो क्या, एमआरबीले हेर्छ यो।
हो।
अँ, बिग फ्यान दाइ भन्न, एमआरबी बिग फ्यान भन्नु ल।
MRB big fan.
So that's it guys. So उनीहरूले चाहिँ मलाई यहाँ सुट गर्न पनि हेल्प गरेको छ। So thank you guys. So त्यही हो, माया गर्दै गर्नु। सो तपाईँहरूलाई यसो सब्सक्राइबर भेट्दाखेरि चाहिँ लास्टै खुसी लाग्छ है। So with that being said, अब चाहिँ म यहाँबाट हिँड्छु है त। सो अहिले चाहिँ म हाम्रो अजित दाईलाई भेट्न जानु लागेको छु। ट्राभलिङ विथ अजित दाई, तपाईँले मेरो भ्लगमा देख्नुभएको छ होला। रेगुलरली हेर्नेहरूले त चिन्नुहुन्छ, अब फर्स्ट टाइम हेरेकोले चाहिँ नचिन्न सक्नुहुन्छ। सो हाम्रो अजित दाई हुनुहुन्छ है। सो अजित दाईलाई चाहिँ म भेट्न जानु लागेको छु। सो लेक साइड पोखराको चलपल ठाउँ, लेक साइडको झिलिमिली के अरे सल्केको पल्केको यो चल पल्केको, विदेशी खैरेकाले हेर्नलाई पल्केको, सहरकी रानी नाम पोखरा अरे के हो। सो पोखरामा घर छ, हामीलाई के को डर छ गाइज, त्यही भावनाको साथ अब हिँडौँ होइन। रातिमा चाहिँ अब अति नै बब्बाल देखिन्छ। सो तपाईँ पोखरा आउनुभएको छ भने चाहिँ यसो लेक साइडतिर यसो नाइट राइडहरू गर्नु होला है। लेक साइडतिरै हुन्छ नि त। होटलहरू चाहिँ अब एक्सपेन्सिभ नै छ है तपाईँको। So make sure to choose the cheapest hotel among the expensive one है। मेरो दाइ आराम हुनुहुन्छ? आराम, हल्का ढिलो आएँ, यताउति बिजी भएर है। So yeah, he is none other than हाम्रो अजित दाई। यो
Welcome to Food Track है।
Welcome to food track. खतरा देख्दा सिनै हेर्न सक्नुहुन्छ है डुङ्गाहरू है। वाह। सो यो ब्रो खतरा रहेछ यार, हेर तिम्रो, I like it.
He Santosh.
Yeah.
He traveled 71 district by foot.
Wow.
Without money.
So guys, अहिले चाहिँ हामी लेक साइडमा छौँ। सो एकछिन दाइसँग रमाइलो कुरा गरियो। सो ब्युटिफुल डुङ्गाहरूको सिन हेर्न सक्नुहुन्छ, यस्तो बबाल देखिरहेको छ पछाडि है। So I can show you. So त्यही नै हो। सो अजित दाई वान्स अगेन। सो अहिले त वाइड एङ्गलमा थियो, अहिले चाहिँ ल हेलो।
Hello guys.
सो त्यही नै छ, हाम्रो अर्को ब्रदर सन्तोष ब्रदर हुनुहुन्छ।
Santosh, man.
सो ब्रदरको च्यानल छ डेली लोकला यात्री म है। सो मैले अघि पनि भनेको थिएँ, ब्रदर चाहिँ 71वटा डिस्ट्रिक्ट चाहिँ बाई फुट ट्राभल गरिसक्नु भएको छ। अब चाहिँ 6वटा बाँकी छ, त्यसपछि चाहिँ सेटै कम्प्लिट हुन्छ कि तपाईँको है। 77 डिस्ट्रिक्ट हुन्छ नि त, it's not easy thing है। अब हामी यहाँबाट घरबाट दोकानसम्म जान बाइक लिएर जानुपर्छ है। सो त्यस्तो, सो प्लिज अप्रिसिएट गर्नु होला। उहाँ दाइले चाहिँ अब 70 प्लस कति कन्ट्री रे दाइ?
71 countries, 71 district.
So C 70वटा country दाइले चाहिँ साइक्लिङ गरिसक्नु भएको छ। ब्रदरले चाहिँ 71वटा डिस्ट्रिक्ट चाहिँ हिँड्नु भएको छ। सो
बोथ are athlete होइन, जोस भएको जाँगर भएको। सो प्लिज सपोर्ट गरिदिनु होला जेन्युन कन्टेन्ट क्रिएटर्सलाई है। सो नेपाली युट्युबको स्ट्यान्डर्ड पनि बढाऊँ अझै होइन।
अनि nice to see you guys है। You guys are still in AKR होइन, please like एकेआरलाई चाहिँ अझै माया गरिदिनु भयो होइन।
So yeah, you guys are awesome guys. तपाईँहरू मेरो भ्युवर्स भनेको चाहिँ मान्छे चिन्ने, को मान्छे कस्तो हो चिन्ने परख भएको भ्युवर्सहरू हो। सो प्लिज त्यही नै हो। अब चाहिँ म चाहिँ हल्का चटपट इन्जोय गर्न लागेको छु आफ्टर लङ टाइम है। सो अब चाहिँ दिदीले चटपट बनाउनुहुन्छ। सो बाराही मन्दिरको फुड ट्र्याक छिर्ने बित्तिकै यहाँ छ है, फुड ट्र्याक छिर्ने बित्तिकै। सो ल, सो चटपटै दाइ, ल I love you दाइ। बुके के सिएम Bouquet के यो त
Cheers. Thank you for this lovely चटपट होइन। अब हामी खान्छौँ झटपट।
चटपट झटपट खाएर फेरि भेट्नेछौँ।
सही हो, धेरै पिरो खानुहुन्न चटपट चाहिँ, त्यही भएर हामीले नर्मल पिरो गरिरहेको छौँ होइन।
सही हो। सो त्यही हो, इन्टेस्टाइनलाई हुन्छ, बडीलाई पनि हुन्छ। सो लेडिजहरू प्लिज धेरै पिरो अमिलो नखाइदिनु होला।
नखाइदिनुहोस्, खाने बेला आउँछ, खाने बेला आउँछ पछि।
ल